निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघमा सहमतीय नेतृत्व चयनका लागि पूर्व अध्यक्षहरूले थालेको प्रयास अन्तत सफल भएको छ। अघिल्लो दिन अध्यक्षका प्रत्याशी भास्कर राज राजकर्णिकारले सर्वसम्मत रूपमा नेतृत्व चयनका लागि दबाब दिन उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकै भोलिपल्ट अर्का अध्यक्षकी प्रत्याशी भवानी राणाले पनि आफ्नो उम्मेदवारी फिर्ता लिई मुरारकालाई अध्यक्षमा सघाउने घोषणा गरिन्। सहमति आधारमा नेतृत्व चयनका लागि दबाब दिँदै आएका पूर्व अध्यक्षहरूले राजकर्णिकार र राणाले आफ्नो उम्मेदवारी फिर्ता लिई सर्वसम्मतिको नेतृत्वका लागि मुरारकालाई सघाउने घोषणाले महासंघ एक ढिक्का भएको दावी गरे। उनीहरूले सर्वसम्मतिका लागि चालिएको प्रयास सफल भएको दावी गरे।
पूर्व अध्यक्षहरूले एउटा अपिल गरेको थियो सर्वसम्मतिको लागि र सबै सम्पूर्ण पूर्व अध्यक्षहरूको त्यहाँ सही पनि थियो र त्यहाँबाट हामीहरूको प्रयास फेरि पनि सुरु भएको थियो। अब यो लगभग लगभग चाहिँ नि हामीहरूको प्रयास तपाईँहरूको सबैको सहयोगले जुन चाहिँ हामी लागि परेका थियौँ त्यसमा चाहिँ सफल पुग्ने कुरा चाहिँ आज अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
एउटा सर्वसम्मत नेतृत्व छान्नै पर्छ भन्ने जुन एउटा प्रक्रिया अगाडि बढायौँ, जो महेशलाल प्रधानजीदेखि लिएर हाम्रो सुरज वैद्यसम्म लगाएर हामी सबैले जुन छलफल गऱ्यौँ र यसमा अहम भूमिका रवि भक्तजीले लिनुभयो, त्यसको फलस्वरूप आज हामीले एउटा निर्विकल्प र सबैले मानेर हामी पशुपति मुरारकाजीलाई अबको नेतृत्व तपाईँ लिनुपर्छ भनेर। अब पशुपति मुरारका भनेको कसैको होइन, हाम्रो हो।
निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने प्रतिनिधित्वमूलक संस्थाको रूपमा नामले मात्रै छाता सङ्गठन होइन, वास्तवमा छाता सङ्गठनको रूपबाट सङ्घीय सङ्घहरूको महासङ्घको रूपबाट यो स्थापित हुनुपर्दछ भन्ने कुराहरू उहाँहरूले घोषणा गरिरहँदा कता कता मलाई वास्तवमा गर्व लागेको थियो।
Right to employment and unemployment allowances provision भन्ने शब्द राइट्सको रूपमा दिएको छ। हामीले समय पाउँदैन आफ्नो कुरा राख्नलाई, त्यसको लागि तयारी अहिले गर्नुहोस्, आज गर्नुहोस्, मिलेर गरौँ भन्ने चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
महासंघ अहिलेसम्मकै कमजोर बनेको अवस्थामा निजी क्षेत्रको एकता कायम भएको हेर्ने चाह भएकै कारण आफूले मार्ग प्रशस्त गरेको राजकर्णिकारले बताए। राजकर्णिकारले अब महासंघ एकमत भएर अगाडि बढ्नुपर्ने बताए। उनले महासंघ आफ्नो विधान अनुसार सञ्चालन हुनुपर्ने भन्दै विधानबाट गलत ठहरिएको व्यक्ति सही ठहर हुन नहुने बताए।
सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण उद्यमी व्यवसायीहरू र आम नेपालीहरू सबैले यो महासङ्घलाई एकमत भएको देख्न खोजिरहेको छ, चाहिरहेको छ। त्यो कुराको भावना मैले स्वीकार गरेको छु र हामी अगाडि एकमत भएर बढौँ भन्ने मेरो आशा छ। यो निर्वाचनका लागि देखाउने एउटा परिदृश्य मात्र नबनोस् भन्ने पनि अपेक्षा राखेको छु। र यति बेला म एक दुईवटा कुरा फेरि बिन्ती गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घ अत्यन्त कमजोर भएको अवस्था हो। उद्योग वाणिज्य महासङ्घ वा निजी क्षेत्रको भूमिकालाई सरकारले न्यून गरिरहेको अवस्था हो र यति बेला त्यस्तो खालको दह्रो र सक्षम सबल नेतृत्वको आवश्यकता छ। पशुपतिजी त्यसमा खरो उत्रिनुहोस्, मेरो मङ्गलमय शुभकामना छ।
अध्यक्षका प्रत्याशी मुरारकाले आफ्नो नेतृत्वमा महासंघको सर्वसम्मत नेतृत्व चयनका लागि उम्मेदवारी फिर्ता लिएर सहयोग गरेकोमा धन्यवाद व्यक्त गरे। उनले महासंघको एकता र भूमिकालाई सशक्त बनाउन राजकर्णिकारको सहयोग आवश्यक रहेको बताए।
यहाँहरूले जुन जिम्मेवारी मलाई दिनुभएको छ त्यो जिम्मेवारीलाई मैले ग्रहण गरेर यहाँहरूको साथ, यहाँहरूको सहयोगले नै म चलाउन सक्छु। यो जिम्मेवारी निर्वाह गर्नलाई यहाँहरूको सहयोग, उहाँहरूको मात्र होइन सम्पूर्ण कार्य समितिको सहयोग मलाई चाहिन्छ। अहिले दुई गुटमा विभाजन भएको कार्य समिति म दुई गुट भन्न सक्दिनँ, अब यसलाई अब एक गुट मात्रै छ, किनभने अहिले सम्पूर्ण सदस्यहरू एक भएका छन्।
अध्यक्षकी प्रत्याशी भवानी राणाले संस्थागत हितका लागि आफ्नो उम्मेदवारी फिर्ता लिएको बताइन्। उनले सबै उद्योगी व्यवसायीको सल्लाह र एकताका लागि आगामी अध्यक्षका लागि मुरारकालाई सघाउने बताइन्।
यहाँहरूको सबैको सल्लाह र सुझावले गर्दा र सबभन्दा ठुलो त एउटा सोलिडारिटीको लागि पनि एकता आवश्यकता छ भनेर मैले पनि कार्यवाहक अध्यक्ष पशुपति मुरारकाजीलाई यो निर्वाचनमा सहयोग गर्ने अठोट लिँदै आफ्नो उम्मेदवारीलाई पनि फिर्ता लिन चाहन्छु।
तत्कालीन अध्यक्ष प्रदीपजङ पाण्डे भ्रष्टाचार मुद्दामा जेल परेपछि रिक्त अध्यक्ष पदमा आउँदो 18 गते निर्वाचन हुने कार्यतालिका तय भइसकेको छ। कार्यतालिका अनुसार तीनैजनाले शनिबार उम्मेदवारी दर्ता गराएका थिए।